चितवनवासी चाहिँ सबैजना सक्रिय भएर यो अभियानमा जोडिदिनु भयो, लाग्दिनु भयो भने त्यही अन्तर्गतको चाहिँ सबैतिर सन्देश पनि जान्छ। मेरो आशा अपेक्षा भनेकै चितवन जिल्लैमा हो। बिचमा चाहिँ कामलाई अलिकति अवरोध सिर्जना भएपछि हामीले त्यसलाई होल्ड गरेका थियौँ र त्यो अहिले प्रक्रिया अगाडि बढेको छ। लगभग 2 करोडभन्दा अलि बढी रकम चाहिँ हाम्रो खातामा सङ्कलन भएको थियो, त्यही अनुरूप चाहिँ हामीले खर्च गरिरहेका छौँ। चाहिँ जिल्ला स्तरीय सहयोग समिति र त्यसमा चाहिँ जिल्लाका सम्पूर्ण राजनीतिक दल, जिल्ला स्थित सम्पूर्ण सरकारी निकाय, त्यसै गरी सामाजिक अभियन्ताहरूको पनि छुट्टा छुट्टै समिति गठन गरिने र सोही प्रकृतिको समिति चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा पनि गठन गरिने भनेर हामीले त्यहाँ एउटा प्रावधान गरेका छौँ, जसमा संयोजक, सहसंयोजक र सदस्य सचिव रहने गरेको चाहिँ एउटा समिति गठन हुन्छ। र यहाँ पनि हामीले अभियन्ताको तर्फबाट चाहिँ छुट्टै एउटा समिति गठन गर्न लागेका छौँ। हामी हाम्रै अनुपस्थितिमा पनि भोलि यो कामलाई र जुन मूल सहयोग समिति गठन भएको छ त्यसको काम कारबाहीमा पनि सहयोग पुर्याउने हिसाबले चाहिँ छुट्टै एउटा जिल्ला स्तरीय अभियन्ताहरूको तर्फबाट सहयोग समिति त्यहाँ गठन हुँदैछ। अहिले 3 बजे चाहिँ हामी त्यो समिति पनि गठन गर्दैछौँ र हामी आह्वान गरिरहेका छौँ चितवन जिल्लामा रहनुभएका सम्पूर्ण सामाजिक अभियन्ताहरू र युवा साथीहरू जो चाहिँ जुझारु ढङ्गले चाहिँ अहोरात्र खट्न सक्ने इच्छुक व्यक्तिहरूलाई हामीले अपिल पनि गरेका छौँ र आज एउटा प्रारम्भिक चरणको घोषणा मात्रै रहनेछ र त्यसमा जोडिन इच्छुक व्यक्तिहरू क्रमैसँग त्यसमा जोडिनुहुनेछ र यही प्रकृतिको सहयोग समिति चाहिँ हामी जिल्ला स्तरीय सहयोग समिति चाहिँ सबै जिल्लामा चाहिँ गठन गर्ने क्रममा छौँ, ताकि यो एउटा साझा परियोजना, सबैको चाहिँ भावनालाई समेटेको र जनस्तरबाट बन्न लागेको परियोजना सबै जिल्लामा रहनुभएका व्यक्तिहरूले चाहिँ यसलाई अपनत्व ग्रहण गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामी सबै सिङ्गो देश नेपाललाई जोड्ने हिसाबमा त्यो जिल्ला स्तरीय सहयोग समिति गठनको प्रक्रियामा छौँ। अहिलेसम्म हामीले 25-30 वटा जिल्लामा चाहिँ मोटामोटी संयोजक चाहिँ हामीले टुङ्ग्याइसकेका छौँ भनेदेखि केही दिनभित्रमा सबैतिर चाहिँ त्यो एउटा सहयोग समितिका संयोजक, सहसंयोजक, सदस्य सचिवसहित कति सदस्य सहयोग समिति गठन रहनेछ भन्ने कुरा चाहिँ हामी त्यसलाई डिक्लेयर गर्नेछौँ र भोलिका दिनमा हरेक जिल्लाबाट चाहिँ सहयोगको अभियान अगाडि बढ्यो भनेदेखि कम्तीमा पनि एउटा जिल्लाबाट 1 करोड रकम सङ्कलन गर्न सकियो भने पनि 77 करोड रकम चाहिँ सङ्कलन हुने रहेछ। अब अधिकतम त भोलि धेरै हुनसक्छ होइन, अब त्यो कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ अब भोलिका दिनमा नै देखिँदै जानेछ। र प्राविधिक तर्फको हिसाबमा चाहिँ अहिले हाम्रो डिपिआर चाहिँ यही दसैँसम्ममा तयार गर्ने गरी चाहिँ हामी लागि परिरहेका छौँ। म अघिल्लो समय यहाँ आउँदाखेरि एक प्रकारको चाहिँ यो सबै चिजलाई चाहिँ सम्पन्न गर्नका लागि, छिटो समयमा सम्पन्न गर्नका लागि एक प्रकारको खाका तयार गरेर आएको थिएँ भनेदेखि चितवनमा चाहिँ एक प्रकारको वातावरण तय भइसकेपछि हामीले सबै पक्षलाई चाहिँ एकसाथ अगाडि बढाउने हिसाबमा अगाडि बढाएका छौँ र अहिले फिल्डमा पनि काम लगभग बेरबारको काम सकिसकेको छ भनेदेखि एउटा जुन सुरक्षाकर्मीहरू रहनका लागि एउटा आवास पनि त्यहाँ निर्माण भइरहेको छ र दुबोको जुन गोडमेलको काम हामीले चाहिँ लगभग टुङ्ग्याइसकेका छौँ। ग्राउन्डका लागि माटो चाहिँ तयार भइरहेको छ र प्रारम्भिक चरणमा हामी सुरु चरणमा चाहिँ हामी ग्राउन्डकै कामबाट चाहिँ सुरु गर्नेछौँ पहिलो चरणमा र हाम्रो यो भदौबाट चाहिँ ग्राउन्ड निर्माणको काम नै अगाडि बढ्छ, किनभने अहिले अब बर्खा समय भएको कारणले, पानी परिरहने भएको कारणले मेसिनहरू त्यहाँ चलाउन नमिल्ने स्थिति थियो र अब चाहिँ मेसिनहरू पनि यो भदौबाट चाहिँ चल्दै अगाडि बढ्नेछन्। यही हो अब। र यसरी यो जुन जुन समिति गठन भएको छ चितवन जिल्लामा, यहाँहरूको भूमिका त्यसमा सशक्त रहनेछ र त्यो समितिले जुन प्रतिबद्धताका साथ चाहिँ खटेर चाहिँ आर्थिक सङ्कलन गर्नुपर्ने हो, तर अब अहिले त समिति गठन मात्रै भएको छ। अब काम कारबाहीलाई अगाडि बढाउनका लागि पनि तपाईँ सम्पूर्ण सञ्चारकर्मीहरूको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ र यहाँ भएका सम्पूर्ण सूचनाहरूलाई यहाँ रहेका उद्योगी व्यवसायीहरूलाई पनि किन यो अभियानमा चाहिँ हामी जोडिँदै छैनौँ, किन हामीले अपनत्व ग्रहण गर्दै छैनौँ भन्ने हिसाबमा यहाँहरूले एक प्रकारको चाहिँ सूचना सम्प्रेषण, एक प्रकारको चाहिँ प्रेसर दिनुभयो भने पनि उहाँहरूले छिटोभन्दा छिटो यो अभियानमा जोडिनुहुनेछ भन्ने कुरामा म आशावादी छु। अब यो डिपिआर नआउन्जेलसम्मको अवस्थामा केही मान्छेमा कन्फ्युजन, केही दुविधा रहन सक्छन् होइन, र डिपिआर भन्ने चिज चाहिँ सबभन्दा ठुलो महत्त्वपूर्ण चिज भएको कारणले नेपालको सन्दर्भमा यस्तो लेभलको संरचनाको डिपिआर आउनलाई असाध्यै ढिलो हुन्छ।
ढिलो पनि भइरहेको छ र यो अत्यन्तै समय खर्चेर चाहिँ तयार हुनुपर्ने हो। कम्तीमा पनि एक वर्ष लाग्ने थियो, तर हामीले 6 महिनामा तयार गर्छौँ भनेका थियौँ। सोही अनुसार हामी अगाडि बढेका थियौँ र बिचमा चाहिँ कामलाई अलिकति अवरोध सिर्जना भएपछि हामीले त्यसलाई होल्ड गरेका थियौँ र त्यो अहिले प्रक्रिया अगाडि बढेको छ। भर्खरै नयाँ प्रकारको एउटा माहौल बन्दैछ। अब सहयोग समितिहरू गठन भएर चाहिँ काम कारबाही अगाडि बढाइसकेपछि मात्रै चाहिँ रकम कलेक्सनको चिज अगाडि बढ्ला। अब विदेशमा रहनुभएका अभियन्ताहरूले कलेक्सन गरिरहनु भएको छ, उहाँहरूले एकमुष्ट रूपमा चाहिँ रकमहरू पठाउने भन्ने प्रतिबद्धता छ र अब हाम्रोमा चाहिँ दैनिक जस्तो रकमहरू चाहिँ आइरहेका छन्, तर अब ठुलो प्रकारको रकमहरू आएका छैनन्। र म यहाँलाई यही भेटघाट मार्फत चाहिँ के अपिल गर्न चाहन्छु भने घोषित रकमहरू जति थियो 6.5 करोड 7 करोडको हाराहारीमा त्यो मध्ये केही रकमहरू चाहिँ आएको छ र अधिकांश रकमहरू हामीकोमा आएका छैनन्। हामी अपिल गरिरहेका छौँ।
भनेपछि घोषित 6 करोड हो। 6 करोडमा तपाईँको फाउन्डेसन खातामा कति जम्मा भयो?
लगभग 2 करोडभन्दा अलि बढी रकम चाहिँ हाम्रो खातामा सङ्कलन भएको थियो, त्यही अनुरूप चाहिँ हामीले खर्च गरिरहेका छौँ। भनिरहँदाखेरि चितवनवासी चाहिँ सबैजना सक्रिय भएर यो अभियानमा जोडिदिनु भयो, लाग्दिनु भयो भने त्यही अन्तर्गतको चाहिँ सबैतिर सन्देश पनि जान्छ। हरेक जिल्लाबाट चाहिँ सहयोग सङ्कलन अभियान तीव्र गतिका साथ अगाडि बढ्छ। त्यसैले मेरो आशा अपेक्षा भनेकै चितवन जिल्लैमा हो। जिल्ला स्थित सम्पूर्ण उद्योगी व्यवसायीदेखि लिएर सबैजना चाहिँ एक ढिक्का भएर लाग्दिनु भयो भने यो अभियान सम्भव छ। अहिलेसम्मको स्थिति हेर्ने भने हामी बाहिरबाटै विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी, अन्य क्षेत्रमा अन्य जिल्लाहरूमा रहनुभएका सहयोगी महानुभावहरूको सहयोगले हामीले काम गरिरहेका छौँ। र पछिल्लो समय अस्ति म आइसकेपछि यहाँ जिल्लामा केही रकमहरू हामीले कलेक्सन गर्न सफल भएका छौँ र त्यो कलेक्सन गरेको रकमले हामी डिपिआर तयार पारिरहेका छौँ। र डिपिआर आइसकेपछि सम्पूर्ण कन्फ्युजनहरूलाई मेट्नेछ भन्ने कुरामा म विश्वस्त किन छु भने त्यो कस्तो प्रकृतिको कस्तो बन्नेछ, कस्ता संरचनाहरू बन्छन् भन्ने चाहिँ त्यहाँ सबै देखिन्छ र सबै संरचनाहरूको रेट पनि त्यहाँ थाहा हुन्छ। भोलि कोही सहयोगी दाताहरूले चाहिँ कुनै एउटा संरचना मानौँ कबड हल, त्यहाँ दुई दुईवटा कबड हल बनाउने भन्ने हाम्रो चाहिँ डिपिआर तयार भइरहेको छ। स्विमिङ पुल छ, त्योभित्र क्रिकेटको रङ्गशाला त छुट्टै भइहाल्यो, खेलाडीहरू बस्ने आवासहरू भए, फुटबल ग्राउन्ड भयो, ती विभिन्न संरचनाहरूमध्ये केही न केही संरचना कोही दाताहरूले अब म बनाउँछु र मेरो नाम त्यहाँ रहोस् भन्ने हिसाबमा उहाँहरूले खर्च गरेर पनि बनाउन सक्नुहुन्छ। किनभने हामी एउटा संयोजक मात्रै हौँ, एउटा नागरिकको तर्फबाट हामीले आँट मात्रै गरेका हौँ, सबैको समान दायित्व हुन्छ जस्तो लाग्छ। र त्यो डिपिआर आइसकेपछि चाहिँ जब हामी शिलान्यास गर्छौँ, शिलान्यास गरिसकेपछि चाहिँ यसरी हामीले अपिल गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन। अहिलेको यो जुन चरण छ, यो चरण आफैमा पनि अलिकति सङ्कटको चरण हो, अलिकति केही अन्यलताको चरण रहन सक्छ, पब्लिकमा पनि कन्फ्युज रहन सक्ला, केहीलाई बन्छ कि बन्दैन भन्ने दुविधा पनि हुन सक्ला। क्लियर कट यो रङ्गशाला बन्छ, किनभने यहाँ कुनै पनि स्वार्थ कसैको जोडिएको छैन। निस्वार्थ भावले र एउटा जनस्तरबाट बनाउने सङ्कल्प अठोट गरिरहँदाखेरि स्रोत व्यवस्थापन भएको खण्डमा नेपालमा एउटा मात्रै यो परियोजना हो, यसमा कुनै ढिलासुस्ती छैन, यसभित्र कुनै भ्रष्टाचार छैन र सबै चाहिँ राजनीतिक दलको एकैबद्धता प्रतिबद्धता भएको परियोजना पनि भोलि हामीले बनाउन सकेनौँ भनेदेखि देश विकासको प्रक्रियामा अगाडि बढ्छ भनेर चाहिँ हामी ढुक्क हुने स्थिति किन रहँदैन भने एउटा सामूहिक चिजमा चाहिँ हामी चाहिँ भोलि यो बनाउनलाई चाहिँ सबैजना टाढिन्छौँ, पर पर हट्छौँ भनेदेखि होइन। त्यसले गर्दाखेरि चाहिँ भोलिका दिनमा डिपिआर आएपछि सबै कन्फ्युजनहरू यसले मेट्नेछ। कामलाई र रकम सङ्कलनलाई कहिलेबाट शुभारम्भ गर्छन्, समिति त गठन हुन्छ देशमा अब होइन।